हाम्रो पातलीजी हुनुहुन्छ।
मेरो इज्जत नगर्नु न तपाईँ जस्तो के हो।
तपाईँको नाम चाहिँ खासै के हो? अब म र जितकालाई चाहिँ
लिएन यो त खालि लोभी गर्छ के, मलाई रिस उठाएको आफू घिचेको घिचेको गर्छ।
बिउ खोज्नु जान्छौँ, बिउ खोज्नु। चाइनिज दाजु पर लाइफ बस्नुहुन्छ उहाँ चाहिँ हाम्रा दिदी हुनुहुन्छ, राम्री प्यारी दिदी।
त्यसलाई लगेर
तर अलिक दिनभरि चाहिँ खाँदा रहेछन् तिन भाइ चाहिँ। आज तल म चाहिँ जान्छु बिउ गोड्नु।
जानु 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 गइहाल्नु यहाँ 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 किन किन भन्दैन।
माम पकाउँदै गर नानी बाबु हो। उहाँ हुनुहुन्छ निब्बो दाई, निब्बो दाई हाई भनिदिनु दाई।
नमस्ते।
नमस्ते। अब तल म चाहिँ सोतर काट्नु जान्छौँ साथीहरू, हेर्दै गर्नु होला। सञ्जीव चाहिँ जुन सुन हेर्दै बस्छ यहीँ। भाइ त्यहाँ माथि जुन सुन छ भाइ भन।
बाई भन्दै छोरा,
अब हाम्रो सोतर काट्न जान्छ, बाउ छोरा चाहिँ घरमा बस्छ। हाई बाउ छोरा
बाई गर्दैन।
बाई। ओ मेरी मुना कोटुको तुना। हामी सोतर काटेर आउँछौँ है मम्मी, सोतर काटेर आउँछौँ। अँ हामी यहाँ परतिर काट्छौँ। उयो काँक्राको बोट थुप्रै छ, काँक्रा फलाएको थिएन। बर्खे बाख्राहरू, हाँसी बाख्राहरू, सेती बाख्राहरू, बाछा राम्रो छ बाख्रा।
हाई भन।
अरू बेला कहाँ काट्छौ त? यहाँ चाहिँ पानी रहेछ है साथीहरू, यो उम्लिएको पानी है भित्तामा है। खानु मिल्छ? खानु मिल्छ? मिल्छ। आरू सको आरू घाँस चाहिँ थुप्रो नि। बाख्रा कहाँबाट जाने त? त्यहाँ खोइ बाटै छैन त। दिउँसो बाख्रा कता चराउनु? अब हामी चाहिँ साथीहरू यतै घाँस सोतर काट्छौँ। पानी पनि पर्दैछ अलिअलि, अब पानी पनि पर्दैछ। त्यही होइन मुनु, किन पर्मल भनिसको दादा? आज हामी आएको चाहिँ 2 दिन जति भएको थियो। अब हामी चाहिँ सोतर यतै काट्छौँ। छाँदो त्यसो छाँदो रहेछ,
छ।
तर खच्चेले नलाग्ने रहेछ त।
के लाग्छ?
कति बजी जानुपर्छ परमा?
12 बजी।
लगेर त राख्नु पर्ने हो नि त, नलगाइकन राख्नु परेन सोतर चाहिँ।
पाकेर भरै लगाउँछु।
मैले माथि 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 काटेको छ सोतर, माथि माथि काट्दो रहेछ।
माथि काटेन, मजाले काट्नु
भोलि चाहिँ कस्तो छ परमा?
के काट्ने?
कति लाग्छ?
के भन्छ उसले काट्छ हौ। त्यो जित्तुको भारी है। अब मेरो बनाउनुपर्छ, काट्नुपर्छ त्यो मेरो भारी नै अलिक अलिक सरी सरी काटेँ, सरी सरी। मेरा बाँकी छ काट्नु हो साथीहरू। जस्तोलाई त्यहाँ माथि काटेछ त कच्ची नलागेर होइन जित्तला, नत्र मजाले लागेको भए त कच्ची लाग्ने भए राम्रो हुन्थ्यो नि। अझै बोक्ने कि बोक्नु, अझै काटेरमा लाउने लाउने कि अझै यति नै अलिक लाउने।
अलिकति लाउनु होला।
एक काँधो चाहिँ काटेर लिन त, म कसिदिइहाल्छु। यसले त यति नै बोकै सक्दैन होला,
ल
तर छाँदो छात्नेमा त पुग्दै नै छैन।
अलिकति त बोक्छ होला, छाडो त्यति साह्रो पुग्दैन रहेछ। यो बाबाले भरे पठाउँछु। त्योभन्दा अलिकति लाग्ने
होस् न किन नजान, म आइगएँ। त्यही भारी बनाउँछु मेरो चाहिँ। यो त माथिको काट्ने, यहीँ काट्ने हो कि यहीँ काट्ने, यहीँ भारी बनाउने।
के गर्ने, गाईले खान्छ पनि झाँकर पनि खान्छ।
एक ठाउँ अनुसार सरी राख्न त्यसरी यसरी।
ताकि सबैकोमा बिउले नपुगी हाम्रो तल पनि फुल्फुल पुग्दैन बिउले, सबैकोमा बिउले पुगेको छैन त।
हँ कोदो कसको रोपिसक्यो कोदो चाहिँ?
कुरो पनि कसैको पनि नसक्ने, तर पुगेको छैन क्या।
त्यस्तो नलान भारी छ्या। यो चाहिँ के रहेछ यस्तो? छ्या, यो त खतम परेको त मान्छे त। के पारे यो घाँस सेताएर लगाएको?
माथि पारी परेर पठायो।
त्यसो पानी चाहिँ भिजिँदैन है फेरि।
उही चाहिँ कोही चाहिँ आधी भिजेको छ, उसलाई भिज्दैन रहेछ।
पानी परेर
निक्कैमा जुगाउँ भएको क्या।
कसको तिमी भारी बोकेर ले,
यहाँ दुईवटा फोन यहाँ कति सघाउन आँटेको
त्यो भारी बोकेर ले न। चल, चप्पल त टिप्नु खोज्छ त। अब चाहिँ हामी चाहिँ सोत्तरहरू लिएर आउँदैछौँ। पानी पऱ्यो फेरि। यो खोल्नु पर्ने सिममा उँधो। ओहो, अनि मेरो हात त
क्या
यहाँनिर राखेँ, घाँस बनाएर राखेँ, घाँस फाल्टो खोजेर खान्छ। आछु हामी भिजियो लिएर पानी परेर घर जाँदैछौँ साथीहरू। कति मिठा पानीमा भिज्दा त आज जित्काला कस्तो हुँदैछ पानीमा भिज्दा।
तिमीलाई त खुसी छ।
हो।